तीन तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ, न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निःशुल्क दिन्छौँ हामी, पानी निःशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई भने यो जनताको सुविधाको कुरा त यहाँ कतै नीति तथा कार्यक्रममा आएन। त्यो भए हुनाले यो चाहिँ आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब ऋण ल्याएको ल्याइ गर्नुपर्ने। अब मभन्दा अगाडि तपाईँहरू सांसद हुनुभएको 74 सालमा हाम्रो सार्वजनिक ऋण कति थियो? 8 खरब थियो करिब करिब। तपाईँहरूले सङ्घीयता र यो के के प्रदेश लागू गरेपछि आज कति पुग्यो? 26 खर्ब 11 अर्ब 6 करोड आजको सार्वजनिक ऋण। अनि यो पैसा कसले दिन्छ? यही जनताको करबाट जाने होइन। ऋण ल्याउँदै अनि यहाँ भएभरका नेता र छोटे नेताहरू पाल्दै गर्ने हो भने त देश त उधोगतितिर लाग्ला नि त। देशको अवस्था त्यस्तो छ। अब नीति तथा कार्यक्रममा अब जङ्गललाई कसरी प्रयोग गर्ने भन्ने कुरा आएन।